यो पानीको हाहाकार त मेयरहरूको साम्पाङको पालामा मात्रै भएको थियो त, हिजो तिलकको पालामा पनि भएकै थियो, मन्जु भण्डारीको पालामा पनि भएकै थियो।
अन्त त हजुर त हामीलाई उहाँले त्यस्तो दुःख गर्नुभएको छ, त्यत्रो पाइप डढाएको बेला
तारा
हो।
बिचरा हेर्नुहोस् न, अब खानु ठाउँ छैन, बस्ने ठाउँ छैन तपाईँको है, टुङ्गो छैन के तपाईँको। अहिले गएर सबै ठाउँ भिजिट गरेँ मैले होइन।
सबै गर्नुभयो अहिले।
हजुर। अनि अस्ति हामीले ओपनिङको बेला चाहिँ सानो सानो रोजहरू देखेको थियौँ, अहिले चाहिँ एकदम ठुलो भएर एकदम भेराइटी रोजहरू फुलिरहेको छ है।
ए रोज हाम्रो फेरि
हुनुहुन्छ। यहाँको पत्र मिडियाहरूले त्यति चिन्नुहुन्न उहाँलाई, काठमाडौँको मिडियाकर्मीहरूले चाहिँ उहाँलाई धेरै धेरै चिन्नुहुन्छ। किन भन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ
ओहो।
शून्य पारुहाङको पनि हामीले अलिक कलेक्सन गरेको थियौँ, तर म चाहिँ एकदम छोटो इमर्जेन्सीमा आउनु परेको हुनाले गर्दाखेरि त्यो पैसाहरू मैले यहाँ हाम्रो नानालाई नै सिस्टम लाग्यो हाम्रो अब युकेमा होइन, जाडो छैन अनि हर्क साम्पाङ यस्तो गर्नुभएको छ उसो गर्नुभएको छ, त्यसरी कुरा भइरहेको हुन्छ क्या तपाईँको।
हो हो। मैले हो,
अब नामै सिरियल हर्क साम्पाङ भनेपछि हेर्नुहोस् न है।
त्यस्तो भयो।
अब मे 13मा चाहिँ मेरो जन्मदिन हो।
हजुर
त्यो दिन चाहिँ अब जहाँ खाजा खुवाउँदाखेरि कुन चाहिँ ग्रुपमा खुवाउँदाखेरि ठिक हुन्छ त्यहाँ चाहिँ खुवाइदिनु होला, 10,000 चाहिँ म छोडिदिन्छु भन्नुभएको छ।
हजुर
ओहो।
हजुर।
अब अहिले यहाँको प्रोजेक्ट भनेको मौनता पार्क छ, ताम्रपत्र पनि बनिसकेको थियो।
मौनता पार्क छ।
अघि मैले खोज्दा खोज्दा गरेँ, उहाँहरू चाहिँ फेरि अब आजै बेलुका जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँको चाहिँ अस्ति नै मैले मेरो छोरीलाई थाप्नु लगाएको थिएँ
हजुर।
बिचरा धन्यवाद नाना।
होइन। एक रात बस्नुभयो सुम्निमा पारुहाङ साथमा, कतै बिथोलिन्छ भनेको ठ्याक्कै पानी रह्यो होइन। यो पनि एउटा हरेक कुराले जन्मिँदाको साइड पनि लिएर आउनुपर्छ भन्ने चाहिँ छ के।
ओ त जन्मिँदाखेरिको होइन,
म चाहिँ त्यो कुरा सधैँ भन्छु।
हो क्या
होइन, यस्तो नि त, एउटा विरोध नगरिकन त कुनै पनि काम सक्सेस हुँदैन भन्ने कुरो मैले चाहिँ त्यो फिल गरेँ क्या भाइ।
सक्सेस हुँदैन। हो ठिकै हो त्यो पनि तपाईँको।
पहिला पहिला चाहिँ म पनि अन्त कति स्ट्याटस ल्याएको हाम्रो म्यामले भने पनि मान्नुहुन्न होइन, कमसेकम कसैले भनेको सल्लाह सुझाव राम्रो कुरामा त हाम्रो नि मान्नु नि, कसैको पनि मान्नु नि भन्ने जस्तो लाग्थ्यो होइन। र उहाँहरू चाहिँ अब उहाँको न दल छ, उहाँको न त उहाँको चाहिँ कि कुनै संस्था छ, उहाँ त
हजुर हो नि
पार्टी छ।
न उहाँको पार्टी छ, उहाँ त सिंह हर्क साम्पाङ हो नि त।
सिङ्गल हजुर।
हामीलाई पनि रिस उठ्छ नि त, ए विरोध गर्दैछन् हामी अझै गर्नुपर्छ है, अझै सहयोग गर्नुपर्छ है भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
जति विरोध गर्छन् होइन त्यस्तो हो, ठिकै हो, सही हो तपाईँको।
अरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ थाहा छैन, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
मलाई चाहिँ एकदमै स्वर्गमा पुगे जस्तै भइरहेको छैन। मैले चाहिँ अब युकेमा तपाईँको हामीले चाहिँ टिभीमा मात्रै हेर्ने गरेको थियौँ, आज प्रत्यक्ष आएर घुम्नु पाउँदाखेरि एकदमै आनन्द भएको छु होइन, एकदमै खुसी लागेको छ।
हो।
तर म चाहिँ एकदम छोटो टाइममा आए पनि यहाँ आएर म यसो भिजिट गर्नु पाएँ होइन, आएर घुम्नु पाएँ, एकदम खुसी लाग्यो। हजुर परिवर्तन एकदम धेरै।
यहाँ आइसकेपछि
म 2013मा आएको थिएँ, ए 23मा।
हजुर हजुर।
त्यतिखेर चाहिँ तपाईँको यहाँ यस्तो केही थिएन होइन, अलिअलि पानी ट्याङ्कीमा चाहिँ म आएर भिजिट गरेँ। अनि गर्दाखेरि त्यो साधारण थियो। अहिले त तपाईँको हेर्दाखेरि त्यो ठाउँमा नै छुइनँ जस्तो के तपाईँको। अहिले गएर सबै ठाउँ भिजिट गरेँ मैले होइन।
सबै गर्नुभयो।
उहाँ चाहिँ अब एकदमै समाजसेवी हुनुहुन्छ।
हजुर।
के अरे बहिनी चाहिँ हरेक कुरामा चाहिँ मैले जति पनि अभियानहरू चलाएको हुन्छु पहिलादेखि नै,
अँ।
हजुर हजुर।
हामी एउटा सामाजिक अभियन्ताबाट हाम्रो चाहिँ चिनजान हो होइन।
हजुर
हामीले चाहिँ योसँग चाहिँ हाम्रो दोस्रो भेट हो, दोस्रो भेट हो।
दोस्रो भेट।
उहाँहरू चाहिँ एकदमै मनकारी हुनुहुन्छ, एउटा समाजसेवी जया कोयी राई भनेर नचिने कमै नै हुनुहुन्छ।
हजुर।
यहाँको पत्र मिडियाहरूले त्यति चिन्नुहुन्न उहाँलाई, काठमाडौँको मिडियाकर्मीहरूले चाहिँ उहाँलाई धेरै धेरै चिन्नुहुन्छ।
हजुर।
किन भन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ अब के अरे गरिब दुखी असहाय कोही चाहिँ कि अब छटपटिरहेको छ भने उहाँहरूको टिमबाट जुनसुकै ठाउँमा पनि उहाँले सहयोग पठाउनुहुन्छ।
ओहो।
अहिले एकजना नानीलाई चाहिँ उहाँले चाहिँ अब उच्च शिक्षा हासिलको लागि चाहिँ उहाँहरूको टिमबाट चाहिँ एउटा बच्चालाई पनि उहाँले चाहिँ पढाइराख्नु भएको छ क्या। उहाँहरू भनेको उहाँको टिम त्यस्तो मजबुत हुनुहुन्छ क्या युकेमा।
ओहो। यो कुरा म हाम्रो जय दिदीलाई सोध्न चाहेँ। यसरी मन चाहिँ तपाईँलाई कसरी आउँछ? एउटा तपाईँ त प्रवासमा हुनुहुन्छ होइन, नेपालमा यसरी दुखी पीडितहरूलाई सहयोग गर्नुहुन्छ, यहाँ आएर श्रममा आएर पनि तपाईँले यो सहयोग गर्ने एउटा भावना चाहिँ कसरी जाग्छ तपाईँहरूलाई?
हजुर। धन्यवाद हजुर यो क्वेसनको लागि। हजुर मलाई चाहिँ त्यो भित्र भावना नै मलाई त्यस्तो हुन्छ तपाईँको एकदमै अब यस्तो मैले दुखी होइन, एकदमै अब बेवारिसी देख्यो भने चाहिँ मलाई त्यस्तो आफसे आफ त्यस्तो हुन्छ। अनि हामीले चाहिँ यो काम गर्दा गर्दै गर्दै लाँदाखेरि चाहिँ हामीले एउटा सानो हाम्रो टिम छ, हामीले यो तरिकाले गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भने एउटा टिम हाम्रो अहिले गठन गरेको छौँ।
हजुर हजुर।
अनि पहिला अब नेपालमा हामीले धेरै ठाउँमा चाहिँ हामीले सानोतिनो डोनेसन चाहिँ गऱ्यौँ, तर अब अहिले त्यो डोनेसनलाई चाहिँ साइडमा राखेर हाम्रो एउटा नानीलाई शिक्षा दिनु पायो भने चाहिँ एकदम राम्रो हुन्छ होला भनेर अहिले हामीले सक्सेस भइरहेको छौँ।
ए भनेपछि त्यो पनि सक्सेसै हुनुहुन्छ।
हजुर हजुर। अब
यसरी सहयोग गरिरहँदाखेरि दिदी होइन, ठ्याक्कै मेयर साहबको यो काम देखेर चाहिँ यहाँलाई चाहिँ कस्तो फिल हुँदो रहेछ क्या?
हजुर त्यो त तपाईँको कसरी वर्णन गर्नु है भनेर साध्य नै छैन तपाईँको होइन।
हजुर।
तपाईँको एकदम राम्रो लागिरहेको छ हामीलाई, त्यही भएर हामीले पनि साइडबाट सानोतिनो भए पनि सपोर्टहरू गरिरहेको छौँ, अझै गर्नेवाला छौँ। अनि तपाईँको अहिले मैले अलिअलि उता हाम्रो यो शून्य पारुहाङको पनि हामीले अलिक कलेक्सन गरेको थियौँ, तर म चाहिँ एकदम छोटो इमर्जेन्सीमा आउनु परेको हुनाले गर्दाखेरि त्यो पैसाहरू मैले यहाँ हाम्रो नानालाई नै मैले नाना थ्रु नै अब गर्ने हो, तर यसले भ्याएन म त्यो आजको मेरो फ्लाइट चाहिँ फेरि बेलुकाको है।
हो हो। हजुर हजुर,
त्यही भएर एकदम राम्रो गर्नुभएको छ, यसरी नै उहाँले गर्दै जानुहुन्छ, हामीले पनि साइडबाट साथ सपोर्ट सकेसम्म गर्नेवाला छौँ होइन।
हो हो, होइन, जो यहाँ गर्नुहुन्छ उहाँले श्रमबाट दिइराख्नु भएको छ, जो तपाईँहरू उहाँ हुनुहुन्छ विदेशमा हुनुहुन्छ, तपाईँहरूको थ्रुबाट आर्थिकको सहयोग भइरहेछ।
हजुर हजुर
यसरी कम्बिनेसन मिल्यो भने त पक्कै पनि हाम्रो नेपाल त बनिन्छ नि त, होइन?
एकदम तपाईँको हजुर, यसरी हाम्रो मन मिलेर मिल्यो भने चाहिँ एकदम हामीले सम्भव छ, सम्भव छ, हामीले असम्भव होइन, सम्भव छ।
है।
तर है एकदम राम्रो गरिराख्नु भएको छ, यसरी नै अझै बढ्दै जानुहुन्छ होला भन्ने हामीलाई आशा छ। अनि हजुर
उहाँले जुन काम गरिरहेको दृश्यहरू देख्दाखेरि होइन, एउटा मेयर भएको, मेयर भनेको त हामीले त योभन्दा अगाडि है, एज अब तपाईँ हामीले नै सुट बुटिलो सुकिलो मुकिलो होइन हिँडेको मेयर देखिन्थ्यो।
हजुर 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 हजुर
तर हर्क साम्पाङले चाहिँ एउटा चेन्ज के गरिदियो भने खोला कुद्ने, हामीभन्दा भनौँ न लुगाहरू त्यो हेर्नु भएको छ होइन, हामीले हेरिरहेका छौँ।
हजुर हो नि हजुर, एकदमै हजुर हार्डवर्क गर्नुभएको छ उहाँले।
यसो हेर्दाखेरि एउटा कुल्ली जस्तो गधाले भन्दा ज्यादा काम गर्नुहुन्छ कतिपयले भन्छ होइन, र पनि मान्छेले विरोध गर्छ क्या।
हजुर हजुर हजुर
यो सुन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ यतिखेर?
एकदम दुःख लाग्छ भाइ हजुर हामीलाई। अब उहाँको त्यसरी आँसु झर्दा हामीलाई उहाँले त्यस्तो दुःख गर्नुभएको छ, त्यत्रो पाइप डढाएको बेला बिचरा हेर्नुहोस् न, अब खानु ठाउँ छैन, बस्ने ठाउँ छैन तपाईँको है, टुङ्गो छैन।
हो।
त्यस्तो गर्दाखेरि हामी एकदमै बसेर हेरेर पनि हामी चाहिँ प्रत्यक्ष रुन्छौँ क्या नाना होइन, यत्रो दुःख गर्नुभएको छ। अनि हामी चाहिँ कस्तो खालको रहेछौँ भने चाहिँ कति पनि यस्तो संसारमा यत्रो दुःख गरिराख्नु भएको छ एउटा मेयर जस्तोले होइन, हामी यस्तो दुःख गरेर खटिराख्नु भएको छ, साथ सपोर्ट दिनुपर्नेमा तपाईँको हेर्नु खुट्टा तानिदिइराख्नु भएको छ होइन। त्यो भनेको त एकदम नराम्रो के भाइ चाहिँ, एकदम नराम्रो लाग्छ हामीलाई होइन। अब सबैको मन त्यस्तै भयो त अब हाम्रो नेपाल त त्यो भन्छ नि स्विजरल्यान्ड अब होइन नाना बनिन्थ्यो नि त भनिन्छ, तर यो हाम्रो चाहिँ सबै मन एउटै नभएर नै यस्तो अब हाम्रो देश चाहिँ बनेको छैन जस्तो लाग्छ कि तपाईँको दुःख लाग्छ है।
हो हो। तपाईँलाई लाग्थ्यो अब यतिका वर्ष हुनुभयो, यस्तो मेयर तपाईँले योभन्दा कहिले देख्नु भएको थियो?
हजुर अब त्यो त भाइ सोच्दै अब कहिल्यै देखेको थिएन हामीले है। उहाँ त एउटा हाम्रो गड एउटा भगवान् हो त सायद होइन। अब एउटा के भन्छ कस्तो हाम्रो देउता जस्तो आमाले चाहिँ जन्माउनु भएको छोरा रहेछ भनौँ न उहाँको मन।
तपाईँको विचारमा चाहिँ उहाँ कस्तो व्यक्ति हो जस्तो लाग्छ तपाईँको होइन, व्यक्तिगत विचारमा चाहिँ होइन, हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो, यहाँले कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई त अब तपाईँको एकदमै मन भएको होइन, तपाईँको एकदम अर्को दुःख देख्न नसक्नुहुने है। तपाईँको अब त्यो त वर्णन गरेर साध्य नै छैन कि उहाँको त हजुर। अनि यस्तो सबैजना उहाँको जस्तो मन भएको भए अब हाम्रो नेपाल कस्तो बनिन्थ्यो, तर एकजनाले मात्रै गरेर नहुँदो रहेछ क्या भाइजी होइन।
हो हो
तपाईँको अब र पनि अब हामीले साथ सपोर्ट त दिइरहेका छौँ होइन, अब जे पनि दिन्छौँ उहाँले राम्रो गर्दै जानुभयो भने होइन। तर अब त्यही त एकजनाले राम्रो एकजनाले अब नराम्रो गरेपछि तपाईँको साध्य नै हुँदैन नि त होइन नाना।
हो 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 हो।
हो नि।
त्यसले गर्दाखेरि चाहिँ अलिकति होइन कि चाहिँ आफू पनि गर्नु, यहाँ चाहिँ नेपालको परिपाटी चाहिँ के छ भने आफू पनि नगर्ने,
हजुर अरूले गरेको मन नपराउने त्यस्तो देख्दा चाहिँ हामीलाई एकदम दुःख लाग्छ कि तपाईँको होइन।
मन नपर्ने खालको परिपाटी छ नि त।
उहाँले यति आफ्नो ज्यान त्यागेर तपाईँले होइन निन्द्रा भोग नभनेर उहाँले यति दुःख गरिराख्नु भएको छ होइन। तर त्यो अब सबैले हामीले नबुझिँदो रहेछ भाइजी, त्यस्तो लाग्छ, दुःख लाग्छ हामीलाई यस्तो देख्दाखेरि चाहिँ होइन। अब त्यत्रो पाइप डढाउनु भयो, अब हामीले त अहिले यहाँ देशमा बसेर अब उहाँहरूलाई के जस्तो लाग्दैन, हामीले चाहिँ रात दिन के हुँदैछ होला कस्तो हुन्छ होला भनेर हामी जहिले पनि भ्याएसम्म सकेसम्म चाहिँ हाम्रो छुट्टीको टाइममा हामीले टिभी हेरिराखेको हुन्छौँ, दुःख लाग्छ क्या तपाईँको होइन।
भनेपछि योभन्दा पहिले तपाईँहरू अरू सिरियलहरू अरू मुभीहरू हेर्नुहुन्थ्यो होइन?
हजुर हजुर
जुन मेयर साहबको यो काम आइसकेपछि चाहिँ अब यहाँबाट नर्मल अब होइन मफसलका साथीहरूले युट्युबमा खिच्नुहुन्छ भिडियोहरू, त्यही हेर्नुहुन्छ है क्या अहिले विदेशतिर होइन?
हजुर हाम्रो 24 घन्टा हो तपाईँको। हजुर हाम्रो चाहिँ सिरियलै हामी बसेको ठाउँमा चाहिँ तपाईँको हर्क साम्पाङ सिरियल भनेपछि हाम्रो जहिले पनि त्यही हुन्छ तपाईँको 24 घन्टा साँच्ची होला है, ट्रुली भनेको मैले हजुर होइन।
भने अहिले त्यस
अनि के हुँदैछ होला अब हामीलाई चाहिँ त्यो न्युजहरू हेर्नु मनपर्छ नि त तपाईँको होइन।
हो।
ब्रेकमा पनि हामीले यस्तो के हुँदैछ होला कसो हुँदैछ होला भनेर हामीले
कस्तो कुरो हुन्छ दिदी तपाईँहरू त्यो न्युज हेरिरहेको हुन त तपाईँहरू एक त अब काममा बिजी व्यस्त त हुन्छै हुन्छ होइन, अब विदेशको ठाउँमा नेपालको जस्तो हुँदैन।
हजुर हजुर बेलुकाको टाइममा हजुर
त्यो कामबाट आइसकेपछि टक्क घरमा आएर त्यो न्युज हेर्दाखेरि चाहिँ तपाईँहरूको पनि त कुरो हुन्छ नि त, एकजनाले त पक्कै पक्कै पनि हेर्नुहुन्न होला, त्यतिखेर चाहिँ कस्तो कुरो हुन्छ उहाँको?
हजुर उहाँको एकदमै राम्रो, किनभने हाम्रो ब्रेक टाइममा हामी यसो हामी भेटघाट हुँदाखेरि पनि यस्तो हुँदैछ है यस्तो भएको रहेछ भनेर हाम्रो कुरा हुन्छ नि भाइ हजुर। अब फ्यामिलीमा त फ्यामिली भइहाल्यो होइन।
हो हो हो।
हाम्रो भनौँ जे होस् हाम्रो फ्यामिली टाइममा चाहिँ हाम्रो प्रायः हर्क साम्पाङजीको नै अब प्रायः अब हामीले सिरियल हेर्ने गरेको, सिरियलले नामै सिरियल राखेको छौँ है।
सिरियलै हर्क साम्पाङ भइसक्यो।
हजुर हर्क साम्पाङ सबै बाबा आमा हुनुहुन्छ, भेला हुन्छ। हामी चाहिँ अहिले म अहिले युकेको आसफोर्ड केन्ट भन्ने ठाउँमा बस्छु, त्यहाँ चाहिँ हाम्रो अहिले मिनी धरान भन्छौँ होइन।
हजुर।
बाबा आमादेखि लिएर सम्पूर्णले तपाईँको होइन अब के अरे यस्तो गरिराख्नु भएको छ यस्तो गर्नुभएको छ, कुरा त्यही हुन्छ। तपाईँ यसै हेर्नुपर्छ बाबा आमा भेला भइराख्नु हुन्छ। अब अहिले त समर सिस्टम लाग्यो हाम्रो अब युकेमा होइन, जाडो छैन। अनि हर्क साम्पाङ यस्तो गर्नुभएको छ उसो गर्नुभएको छ, त्यसरी कुरा भइरहेको हुन्छ क्या तपाईँको। अब नामै सिरियल हर्क साम्पाङ भनेपछि हेर्नुहोस् न है।
त्यस्तो भइसक्यो, एउटा ट्रेन्ड हुन्छ नि होइन।
हजुर हजुर,
उहाँहरूले एकचोटि म पनि त्यो ठाउँ पुग्छु भनेर भन्नुहुन्न नि, अब यो धरान आउँछु होला।
त्यस्तो हुन्छ नि हजुर भाइजी, हुन्छ नि। अनि जस्तै मैले अब हामीले त्यो गमला मैले यसरी नानाले यत्रो दुःख गर्नुभएको छ, गर्नुभयो र बिचरा विराटनगरबाट लिएर उहाँले त्यो डेकोरेसन गर्छ, सबैले फोटो खिच्नु थियो। मलाई यस्तो हुन्थ्यो कि त्यो ठाउँमा चाहिँ म कहिले गएर फोटो खिच्नु होला भन्थेँ। आज खिच्नु म यस्तो आनन्द भयो कि यस्तो हेरेँ जहिले त्यो गमला हाम्रो मिठो कलर क्या, मेरो फेभरेट हो नि त नाना होइन त्यो कलर चाहिँ। अनि यस्तो म बिचरा नानाले मलाई भिडियोहरू पठाइदिनु भएको थियो। अनि त्यो ठाउँमा चाहिँ म कहिले गएर फोटो लिनु होला, त्यो ठाउँ कहिले पुग्नु होला भन्थेँ है। आज म छोटो समय भए पनि अब यो हजुरसँग भेट्नु पाएँ, नानासँग भेट्नु पाएँ होइन, अनि त्यो ठाउँमा आएर फोटो लिनु पाएँ, एकदम आनन्दित भएको छु कि म तपाईँको।
एकदम एकदम एकदम।
हजुर
भनेपछि जस समग्रमा होइन यहाँ आइसकेपछि एउटा छुट्टै माहौल, हुन त यो ठाउँ फेरि एउटा मौसमको हिसाबले पनि अत्यन्तै राम्रो ठाउँ छ यो होइन।
हजुर एकदम हजुर हजुर
त्यही माथि पनि अब यो पहिले यसो हेर्नु न, तपाईँले यो ठाउँ ठाउँ देख्न सक्नुहुन्छ, यो बगर छ, यही बगरलाई अहिले हामीले यहाँ होइन एउटा राम्रो पार्क बनाएका छौँ।
हजुर।
काम गर्दाखेरि नहुने केही पनि छैन रहेछ नि त होइन।
केही छैन भाइजी। अब हामीले त्यता स्विजरल्यान्ड, सिङ्गापुर, युके भन्छु होइन, यसो गऱ्यो भने हाम्रो देशमा पनि योभन्दा 2-1 वर्ष अगाडि आउँदा यहाँ तपाईँको झाप्राजुले हामीले यहीँ चिया खाएर गएको होइन, यही ठाउँमा है तपाईँको चिया खाएर मैले यहाँ सिस्नु किनेर लगेको पनि थिएँ कि नाना, एउटा बुढो बाबाको होइन।
हो हो, ए यही ठाउँमा।
अहिले हेर्नुहोस् यस्तो राम्रो। अब अस्ति हामीले ओपनिङ हुँदाखेरि यति सानो सानो रोज थियो, अहिले हेर्नुहोस् यस्तो ढकमक त्यो अब तपाईँको सम्भव छ त भन्ने हुन्थ्यो नि त। अहिले हेर्नुहोस् यति राम्रो भएको छ है, यता चारैसुर हेऱ्यो। अनि तपाईँको अब यहाँ भएर यहाँ हुने होला त्यस्तो हुँदैन, हामीले यस्तो हेर्दाखेरि हेऱ्यो त्यो ठाउँमा चाहिँ हामी चाहिँ कहिले जाने होला, त्यो दिन कहिले आउँछ होला त्यस्तो हुन्छ क्या भाइजी होइन।
हो।
मैले पनि अब सोच्दै सोचेको थिइनँ अहिले म युके नेपाल आउँछु होला भनेर, तर म आएँ, यो ठाउँमा भिजिट गर्नु पाएँ, हजुरसँग भेट्नु पाएँ, नानासँग भेट्नु पाएँ होइन। अनि त्यो अब आफूले यसो दान गरेको फुलहरू यसो हेर्नु पाउँदाखेरि त होइन कस्तो खुसी लाग्यो क्या तपाईँको।
भनेपछि तपाईँहरूलाई एउटा तपाईँहरू डोनरको हिसाबले होइन, तपाईँले त विदेशबाट पठाइदिनुहुन्छ, अब दिदीको हातमा पठाइदिनुहुन्छ, तपाईँलाई के लाग्छ हामीले उहाँलाई उहाँको हातमा मेयर साहबको यो अभियानमा पठायो भने चाहिँ तलमाथि हुँदैन है, निर्धक्क हुन्छ तपाईँहरूलाई?
हजुर एकदम। हाम्रो त नाना र मेरो त पहिला धेरै पहिलादेखिको हाम्रो यसरी नै हामी सामाजिक सञ्जालमै भेट भएको होइन नाना।
हो त,
अनि एउटा विश्वास छ होइन।
हो,
अब तपाईँको पहिला हामी भेटघाट हाम्रो काठमाडौँमा को को थियौँ, अहिले त हामी त एउटा घरभित्रको दिदीबहिनी हो, हजुर परे जस्तै हो।
परिवार जस्तो पनि भएको छ नि त एउटा होइन।
एकदम विश्वास नानालाई। अब जति पनि हामीले अहिले कलेक्सन गर्दै गरेको हाम्रो पाङ्सुन अब यसपालि नानालाई म छोड्ने भने त म बिजी भएकोले गर्दाखेरि होइन ठिकै छ बहिनी, अब अझै पनि कलेक्सन गर्दै अब अहिले नसके तापनि गर्दै जानु भन्नुहुन्छ नानीले। अब नाना थ्रु नै अब त्यो पनि आउनेछ हजुर।
हो हो हो।
अनि आज चाहिँ म नानालाई थोरा हाम्रो यता खाजाको लागि होइन नाना धेरै गर्न सक्यौँ, मेरो बर्थडेको लागि, बर्थडेको उपलक्ष्यमा चाहिँ अलिकति रकम छोडाएको छु।
ओहो, भनेपछि बर्थडे चाहिँ कहिले हो त तपाईँको?
धेरै दुःख गर्नु छ मेरो नभन मे 13 मा हो है
हजुर।
ओहो, मे 13।
हजुर।
ल
यहाँ अझ खाजाको लागि म अलिकति
उहाँले अघिदेखि भनिराख्नु भएको छ, अब मे 13 मा चाहिँ मेरो जन्मदिन हो।
हजुर
त्यो दिन चाहिँ अब जहाँ खाजा खुवाउँदाखेरि कुन चाहिँ ग्रुपमा खुवाउँदाखेरि ठिक हुन्छ त्यहाँ चाहिँ खुवाइदिनु होला, 10,000 चाहिँ म छोडिदिन्छु भन्नुभएको छ।
हजुर
ओहो,
हजुर
अब अहिले यहाँको प्रोजेक्ट भनेको मौनता पार्क छ।
मौनता पार्क छ,
अहिले सायद चाहिँ कि मौनता पार्क त्यहाँ माथि बन्दैछ। त्यो मौनता पार्क चाहिँ कस्तो अरे भनेदेखि चाहिँ त्यहाँ हाम्रो मेयर साहबको भनाइअनुसार चाहिँ त्यहाँ गएर चाहिँ आनन्दसँगले चाहिँ अब त्यहाँ पुगिसकेपछि अब योगा गर्ने होइन, अब बोल्न नपाउने, आनन्दसँगले मौन धारणा गरे जस्तो चाहिँ आनन्दसँगले त्यहाँ गइसकिसकेपछि एउटा छुट्टै अब के अरे आनन्दको महसुस होस्, अनुभूति होस् भनेर चाहिँ अहिले उहाँको परिकल्पनाबाटै
ए हजुर हजुर बहिनी हजुर ए त्यो हुन्छ
ग्रिन बुद्ध पनि छ त्यहाँ होइन।
बन्दै गरेर अब होइन एउटा चाहिँ के अब बुद्ध पनि बन्दैछ होइन। यहाँनिर चाहिँ अब हरेक मान्छेले चाहिँ जहाँ पनि एउटा किराँतीसँगै राई मेयर भएको कारणले गर्दा मेयरसँगै चाहिँ कि उसको जात र धर्मसँग जोडिएको मात्रै किन बन्दैछ भन्ने हुन्छ नि, तर अब बन्दै जाँदैछ।
हजुर
त्यसमा चाहिँ कसैले चाहिँ त्यस्तो नसोच्नु भए पनि हुन्छ होइन।
हजुर
र त मैले चाहिँ अब उहाँले चाहिँ त्यही जुन दिन मौनता पार्कमा हाम्रो त्यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले नै गर्नुहुन्छ क्या त्यहाँ चाहिँ काम चाहिँ।
हजुर हजुर हजुर
अब दाजुभाइहरूले कम सघाउनुहुन्छ, तर दिदीबहिनी नै दिदीबहिनी आमा हुनुहुन्छ, हाम्रो बोजू समानको आमा हुनुहुन्छ अध्यक्ष, र उहाँले चाहिँ सोधेर कतिजना हुनुहुन्छ त्यो दिनको दिनमा चाहिँ खाजा जया कोयी राई समाजसेवीबाट चाहिँ यो भएको छ। र तपाईँहरूले चाहिँ के अब तपाईँलाई खाजा बनाएर ल्याइदिनु पर्ने हो कि आफै बन्दोबस्त गर्नुहुन्न चाहिँ उहाँले दिनुभएको चाहिँ म जस्तोको तस्तै आमाहरूलाई चाहिँ को सल्लाह सुझाव अनुसार चाहिँ म गर्नेछु।
बिचरा।
त्यति मात्रै होइन, उहाँले चाहिँ जुन यो माथि ट्याङ्की छ नि, ट्याङ्कीमा चाहिँ उहाँले चाहिँ 1000 पाउन्ड के अरे सहयोग गर्नुभएको छ यो ट्याङ्कीमा, निशाने ट्याङ्कीमा होइन।
हजुर हजुर हजुर। ओहो, यो हाम्रो निशाने ट्याङ्कीमा।
उहाँ मात्रै होइन कि हाम्रो के अरे अब बहिनी भयो भनिसकेपछि चाहिँ मैले चाहिँ अब ज्वाइँ भनेर मैले सम्बोधन गर्ने गरेको छु। उहाँ पनि एकदमै मेयर हर्क साम्पाङको काम प्रत्येक एकदम भित्रैदेखि नै उत्साहित भएर उयो गर्नुहुन्छ कि।
हजुर।
अस्ति आउँदा चाहिँ उहाँले भेट पनि भयो होइन। अब त्यहाँ 1000 पाउन्ड दिनुभयो भनेदेखि चाहिँ हाम्रो सुम्निमा र पारुहाङमा उहाँहरूले 1,08,000 अनि 24 रुपियाँ
24 24।
ओहो, भनेपछि सम्भवतः त्यहाँ नम्बर होला जस्तो
हजुर
हजुर हजुर हजुर
लाग्दैछ
हजुर, आर्मीको चाहिँ
नम्बर
मलाई, आर्मी नम्बर
हजुर लास्टको
हजुर।
होला जस्तो लाग्दैछ।
त अरू
अनि उहाँहरूको चाहिँ अब त्यहाँ ताम्रपत्र पनि बनिसकेको थियो। अघि मैले खोज्दा खोज्दा गरेँ, उहाँहरू चाहिँ फेरि अब आजै बेलुका जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँको चाहिँ अस्ति नै मैले मेरो छोरीलाई थाप्नु लगाएको थिएँ
हजुर,
बिचरा, धन्यवाद नाना।
होइन। अब म चाहिँ यहाँ बहिनीलाई हस्तान्तरण गर्नेछु र त्यसरी नै उहाँले चाहिँ एकदमै मनका धनी व्यक्ति उहाँ हुनुहुन्छ र उहाँको टिमहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
किन भन्नुहुन्छ भनेदेखि एउटा टिम बलियो हुन्छ भयो भनेदेखि हामीले जे पनि गर्न सकिन्छ नि त।
हो। जस्तै अब अहिले मेयर साहबको टिम यहाँ मजबुत छ, काम भइरहेछ नि।
हजुर मजबुत छ, हजुर काम भइराखिरहेछ,
हजुर, एकदम हजुर,
एउटा एकजनाले मात्रै गर्छु भनेर अगाडि बढ्दाखेरि त सकिँदैन नि।
एक्ज्याक्टली तपाईँको हो हजुर,
हजुर
एकजनाले एउटा ढुङ्गा फुटाउँछ तर 100जना आउँदा 100वटा ढुङ्गा एकैचोटि फुट्छ नि त।
सही हो। हजुर हजुर,
फुट्छ नि त।
हो, यो चाहिँ हामीले
100जनाले एकजनाले एकजना मात्रै एक घना हान्नुहोस् त होइन, त्यो
हो, अनि
तपाईँको हो नि।
छिनभरमा फुट्छ होइन।
फुट्छ नि त।
अब यहाँनिर चट्टान भएको ढुङ्गामा चाहिँ फुटाएर चाहिँ यहाँनिर चाहिँ के अरे गुलाब फुल्यो, फुलिराखेको
हो, फुलिराखेको छ।
अनि हेर्नुहोस् त होइन।
छ, सारा छक्कै परिरहेछ।
अनि
मैले नै तपाईँहरूले कसले इन्टरभ्यू लिनुभएको चाहिँ मलाई लाग्छ यहाँ त सम्भव हुन्छ जस्तो लागेको छैन, जबकि म एउटा फुलको विशेषज्ञ नै भन्दाखेरि हुन्छ
हो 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 हो,
हो
भनेदेखि आखिरी गऱ्यो भने के चाहिँ नहुने रहेछ त।
होइन, यो ठाउँ जुन यो रामदेले यो बनाएको पार्कमा सुरुमा त्यो कस्तो थियो, त्यो ढुङ्गा लडा करियाको भिडियो मैले नै खिचेको थिएँ।
हजुर हजुर
कस्तो बनिन्छ होला इमेजिङ गर्दा गर्दा अहिले यो यस्तो बनियो क्या।
हजुर
हो तपाईँको, अनि तपाईँ
त्यो एउटा हुन त मान्छेसँग एउटा सपना हुनु पऱ्यो, भिजन पनि हुनु पऱ्यो। बनाउँदै जाँदाखेरि म अहिले कस्तो बनाउँदैछु भन्ने सँगसँगै के पनि हुँदो रहेछ भने आर्थिक पनि हुनुपर्दछ।
हजुर
तर आर्थिकको पाटोमा चाहिँ जस्तै तपाईँहरू जस्तो उहाँहरू जस्तोले यसरी दाताहरूले अनगिन्ती सहयोग गरिदिएर चाहिँ काम गर्नेलाई पनि हौसला हुँदो रहेछ क्या फेरि, होइन, हौसला हुँदो रहेछ उनीहरूलाई पनि।
हो, एक्ज्याक्टली तपाईँको, एक्ज्याक्टली हो नि। हजुर हजुर
हेत्तेरिका उहाँहरू त यस्तो टाढो टाढो बसेर त हाम्रो ठाउँको धरानको निम्ति यस्तो गर्नु हुँदो रहेछ भने
धरानको निम्ति, धरानको हकमा निम्ति उहाँले चाहिँ के देश विदेशमा रहेर हामी पैसा थाप्दा कति आनन्द लिन्छौँ। त्यो 1000 पाउन्ड के अरे उहाँलाई काम गरेर कमाउनको लागि चाहिँ कति दुःख गर्नुपर्छ, खाइ नखाइ गर्नुपर्छ।
हो कमाउनलाई
उहाँलाई चाहिँ त्यो त पैसा धेर भएर होइन कि भावनात्मक रूपले मेयरले जुन चाहिँ कि खालि खुट्टै कुल्ली मेयर भनी माग्दै भए पनि उहाँले काम गर्नुभएको देखेर, उहाँहरूको टिमको पारदर्शिता देखेर, उहाँको काम गराइ देखेर दिनुभएको हो नि त होइन।
हो
हजुर हजुर
म जसलाई पनि जुन मिडियालाई पनि भन्छु, परिकल्पना मात्रै गरेर पनि सम्भव छैन होइन।
सम्भव छैन।
योजना बनाएर मात्रै पनि त्यहाँ सम्भव कहिले पनि हुँदैन होइन। र पैसा मात्रै भएर, आर्थिक टन्न मात्रै भएर पनि भएन होइन। अब त्यहाँ त सबै अब त्यसलाई चाहिँ कि अब सबै मिल्नु पर्यो।
अब जस्तै
अब परिकल्पना बनिसकेपछि योजना बनाउनु पर्यो, योजना बनाइसकेपछि चाहिँ त्यसलाई चाहिँ क्या निर्माण गर्नको निम्ति चाहिँ आर्थिक जुटाउनु पर्यो। आर्थिक मात्रै भएर पनि भएन, त्यसलाई पारदर्शिता रूपले चाहिँ काम गर्नु पर्यो होइन। अब त्यसले गर्दाखेरि उहाँलाई चाहिँ साथ सहयोग गर्ने, काम गर्ने जुट्न पर्यो।
हजुर,
सबै सिस्टम मिल्यो भने
सिस्टम मिल्यो भनेदेखि नहुने काम केही पनि छैन भाइ,
केही छैन नि।
केही पनि छैन तपाईँको।
केही पनि छैन।
अब पैसै मात्रै भएर पनि त यो ठाउँमा पैसा
हजुर
सायद त्यो बल नमिलेको थियो भनेदेखि तिनवटा चुला ढुङ्गामाथि चाहिँ त्यो ढुङ्गा राख्नु बस्थ्यो त,
त्यो ढुङ्गा बस्थ्यो।
हो, एक्ज्याक्टली तपाईँको होइन।
बस्दैन थियो नि त होइन। त्यसले गर्दाखेरि मेयर हर्क साम्पाङले परिकल्पना गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, उहाँको साथमा धरानको जनता मात्रै होइन, देशभरिको आम जनताले साथ दिनुभएको छ।
हो, धेरै परेको हो नि तपाईँको,
त्यो कारणले गर्दाखेरि हरेक कामहरू सम्भव, असम्भवहरू सम्भव हुँदै गएको भन्ने मलाई चाहिँ लाग्छ क्या भाइ,
सम्भव। हजुर
पक्कै पनि, पक्कै पनि, किनभने एउटा उदाहरणै भइसक्यो धरान एउटा,
मलाई लाग्छ।
हजुर, एक्ज्याक्टली तपाईँको।
होइन। धरान योभन्दा पहिले कसरी चिन्थ्यो र अहिले कसरी चिन्दैछ भन्ने कुरो त ज्वलन्त उदाहरण यहाँ छ नि त।
हजुर
हजुर हो नि, एक्ज्याक्टली तपाईँको।
एज अब यो एउटा हामीले श्रमबाट बनाइरहेको यो पार्क होइन, बनाइरहेको 2 महिनामा हस्तान्तरण गरेर नगरले अहिले केही भए पनि यहाँबाट आय स्रोत लिँदैछ। न यो यस्तो नबनाउनु हो भने यो बगरै हुन्थ्यो नि त,
बगरै हुन्थ्यो।
यहाँ त को आउँथ्यो त तपाईँको, हेर्नुहोस् त नि,
होइन?
अब एक दिन पहिला पहिला नयाँ वर्षमा मान्छे भेरीटार जान्थ्यो, नमस्ते झर्ना जान्थ्यो, उतलतिर चाहिँ कि के अरे सिमसार एरियातिर चाहिँ पिकनिक स्पोट बनाएर चाहिँ कि मान्छेको त्यहाँ भिडामभिड थियो।
जङ्गल थियो के आइदिँदैन थियो नि तपाईँको।
यो चोटिको 81 सालको के अरे यो ठाउँमा
यो ठाउँमा
कस्तो होइन तपाईँको, कति ठुलो हामी त हेऱ्यौँ नि भाइ चाहिँ।
धरानको चट्टान फोरेर होइन, ढुङ्गाहरू फोरेर
हो,
हजुर हो नि,
बनाइएकोमा चाहिँ कि हजारौँ मान्छेहरूको उपस्थित हुँदाखेरि त्यतिखेर त विरोधीहरूले पनि घरमा लुकेर हेऱ्यो होला भन्छु क्या होइन।
मान्छे तपाईँको ठाउँै नपाएर।
होइन।
हजुर,
10 रुपियाँले एक दिनमा चाहिँ 64,000 उठ्नु भनेको सानो कुरा हो त।
धेरै राम्रो हो नि तपाईँको
10
अझै कति
होइन।
रुपियाँले
मान्छे वृद्धहरूको लागि छुट छ, बालबालिकाको लागि छुट छ।
छुट्छ, बच्चाहरूको लागि छुट्छ होइन।
हजुर
अनि 8 बजी 8:30 बजी मैले पनि यहाँ पैसा गर्नु सघाएको हो कि होइन।
हो हो, मै 2 घन्टा मै बसेको छु यहाँ,
अनि पैसा गर्नु सघाएर लास्टमा चाहिँ त्यो पैसा गुटमुटा हामी जानु भनेपछि त त्यो आयस्रोत हर्क साम्पाङको थोरै छ कि परिवार चलाउनको निम्ति हो र, त्यो थोरै उहाँको लागि हो त,
हो नि त, हो नि। हजुर
प्राइभेटको लागि हो र।
प्राइभेटको लागि होला।
एसएनएसको लागि हो त, होइन, स्वतन्त्र नागरिक समाजको लागि होला, हो कि होइन?
हो त,
ल भन्नुहोस् त, होइन होइन नि त।
हो सही कुरा।
यो त धरान उपमहानगरपालिकाको बजेट थपिँदै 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 जाँदैछ।
होइन होइन,
अब यतापट्टिको पार्क अब हस्तान्तरण हुँदैछ जेठ 10 गते,
असार
हजुर।
ए
10 गते।
ए यतापट्टि नाना?
असार 10 गते हुँदैछ होइन।
यो पारीको
अनि यता यता पारीको भनेपछि अनि यो के को लागि हो त?
ए ए हजुर हजुर, कति रमाइलो हुन्छ अझै हेर्नु न।
धरानको विकासको लागि यो बजेट थपिँदै जाँदैछ भने यो कुरालाई चाहिँ किन चाहिँ हाम्रो कार्यपालिकाको बैठकमा विरोध हुन्छ? हाम्रो के अरे जनप्रतिनिधिहरूले चाहिँ किन विरोध गर्नुहुन्छ होइन? उहिले उहिलेको अब पानीको विषयमा थोरै कुरा उठाउँ।
पक्कै पनि। यो त्यसो भए यो अलिकति यो माइकै लगाउनुहोस् भने त।
जब आकाश धरानबाट पानी नआएर के भयो त? आकाशबाट झरिदियो त होइन।
हो नि तपाईँको हजुर
अस्तिको दिन विरोध गर्नको लागि नगरपालिका घेर्न गए, हिजो भगवान्ले हेऱ्यो पानी बर्सायो, पानी बर्सायो, मुहानमा थोरै भयो भने पानी आयो त होइन, थपियो नि त, सिँचाइमा थपिएन त पानी
पानी। हजुर।
हो हो हो, मुहान बढ्यो।
होइन, मुहान बढ्यो, त्यत्रो चाहिँ डढेलो लगायो, पाइप काट्यो। मैले 1 लाख रुपियाँ दिन्छु भनेर मैले घोषणा सबैजना लेखेर राख भनेर भनेको छु होइन। त्यो काट्ने पक्का पत्ता लाउनेलाई चाहिँ यो हो भनेदेखि त्यो दिन एक रात मेयर उतै बस्नुभयो, त्यो दिनदेखि धुमिन थाल्यो, धुमिन थाल्यो कि थालेन त होइन।
ए बिचरा है कस्तो अनि हेर्नु न।
थाल्यो थाल्यो।
आखिर यो
योभन्दा सुरुमा पनि त उतै एक रात बस्दाखेरि पानी परेको हो
एक रात बस्नुभयो होइन, एक रात बस्नुभयो, सुम्निमा पारुवाको साथमा कतै बिथोलिन्छ भनेको ठ्याक्कै पानी रह्यो होइन। होइन, यो पनि एउटा हरेक कुराले जन्मिँदाको साइड पनि लिएर आउनुपर्छ भन्ने चाहिँ छ के।
ओ त जन्मिँदाखेरिको होइन।
म चाहिँ त्यो कुरा सधैँ भन्छु। अनि अब अर्को कुरा तपाईँले तेर्साइहाल्नुभयो, आखिर यो पानीको हाहाकार त मेयरहरूको साम्पाङको पालामा मात्रै भएको थियो त, हिजो तिलकको पालामा पनि भएकै थियो, मन्जु भण्डारीको पालामा पनि भएकै थियो, तारा सुब्बाको पालामा पनि भएकै थियो, सबै अरू अरू बेला पनि भएकै थियो त।
अन्त त पहिला हजुर हो त्यो
त्यतिखेर
कसैले कुनै चाहिँ कि मुहानबाट कि स्रोत थपिनुपर्छ भनेर कुनै मेयरले, कुनै मेयरको कार्यकर्ताले, कुनै पार्टीको कार्यकर्ताले खोजी तलासी गरेको थियो त? धराने जनताले चाहिँ पानीको के अरे काकाकुलबाट बचाउनुपर्छ भनेर कसैले के अरे मुहानहरू खोजी तलासी गरेको थियो त? थियो त?
थिएन नि त।
म थिएन नि। मलाई अहिले चाहिँ कि जब मेयर हर्क साम्पाङले खोजी तलासी गर्ने थालेपछि त कोकाको पानी त्यत्रो आइरहँदा अहिले विरोधै विरोध गर्छ, किन विरोध गर्छौ त होइन? आखिर के हामीले चाहिँ उहाँको समर्थकले मात्रै पानी खाएका छौँ त होइन? हिजो पोहोरको साल परारको साल कति कति पानीको व्यापार हुन्थ्यो, करोडौँको पानी ट्याङ्करमा बेच्थ्यो। अब अहिले पहिलाको जस्तो चाहिँ कि अब ताती छैन भनेर हामी चलाइराखेको मान्छेले त्यसरी भन्छन् होइन? कति गर्छ तर विरोध गरौँ के, म चाहिँ भन्छु
होइन होइन, अलिकति मान्छेले नबुझेको कुरो चाहिँ नि, अब पहिले चाहिँ छेलबेल पानी भएको जस्तो भएको भए चाहिँ अहिले विरोध गर्दा ठिक उचित थियो कि
ठिकै हुन्थ्यो तपाईँको होइन।
उचित हुन्थ्यो। हजुर।
धरान त पहिल्यैदेखि अब पानीको त्यस्तो हाहाकारै हुन्थ्यो नि नाना होइन।
हाहाकारै हो नि। तर पहिलेको भन्दा त अझ केही न्यूनीकरण पो भएको छ त अहिले त।
अब पहिलादेखि पहिलाभन्दा त त्यस्तो
ए भाइ, अब म नर्सरी चलाउने मान्छे होइन, पोहोर चाहिँ मैले 30,000को पानी किनेको नकिनेको होइन, किनेको हो। अहिलेको साल मैले एक ट्याङ्कर पानी किनेको छैन होइन। मेरो घरमा एक दिन आउनु होला, मेरो घरमा फुल कति छ भनेर मान्छेलाई भन्दा फुललाई मलाई चाहिन्छ, आजसम्म मैले किनेको छैन होइन। एक दिन बिराई पानी आउँदाखेरि मेरो दुईवटा ट्याङ्की भरिन्छ होइन।
अनि
यहाँ चाहिँ यो पानी खोल्ने हाम्रो जो प्लम्बरहरू छ नि, उहाँहरूको पनि तालमेल मिलिरहेको छैन जस्तो लाग्छ क्या मलाई।
त्यो पनि हुनसक्छ।
त्यो चाहिँ अब तालमेल चाहिँ मिलाउनु पर्छ, वास्तवमा पानी नपुग्ने होइन।
यहाँ त मान्छेले त कृत्रिम आवश्यकता पानीको बनाएको हो कि जस्तो पनि देखिन्छ नि त्यसो तरिकाले भने त होइन।
के अरे
त्यसले गर्दाखेरि पनि अनि अब यहाँ त्यस्तो गर्थ्यो। अब पानीको डिस्ट्रिब्युट चाहिँ अलिकति त्यो प्लम्बरहरूले पनि
प्लम्बर पानीको त्यो उसमा चाहिँ डिस्ट्रिब्युसन गर्ने प्लम्बरहरू चाहिँ अलिकति फटाइ चाहिँ गरेको काम चाहिँ त्यो चाहिँ गर्छ कि। म चाहिँ सबैलाई नम्बर दिन्छु कि आफ्नो एरियाको पानी खोल्नेको चाहिँ नम्बर लिनुहोस्, त्यो एरियाको इन्जिनियरको नाम लिनु, नम्बर लिनुहोस् होइन। म सुरुमा प्लम्बरलाई पानी खोल्नेलाई फोन गर्छु, आएन भने टाइममा आएन, त्यसपछि त्यो एरियाको तेजबहादुर राई हो, तेजराज राई हो, उसलाई फोन गर्छु, उसले फोन उठाएन भने राजुलाई ऊ गर्छु, त्यसपछि हुँदै भएन भने लास्टमा म मेयरलाई पनि गर्छु कि हाम्रो फोन उठ्दैन भनेर भन्छ, हाम्रो उठाउनुहुन्छ त, हाम्रो के समर्थकको मात्रै फोन उठाउनुको लागि उहाँले फेसबुकमा लेख्नुहुन्छ त, होइन नि होइन। अब पानी एक हप्ता 5 दिनसम्म पानी आएन भनेदेखि प्रत्येक वार्डमा ट्याङ्करमा नगरपालिकाले निःशुल्क पानी ट्याङ्करबाट पनि बाँडेको छ त, बाँडेको छ त।
छ।
कुनै मेयरको पालामा त्यसरी निःशुल्क नगरपालिकादेखि ट्याङ्करमा पानी बाँडेको थियो त?
होइन, यहाँ त पहिले त सुने के थियो भने तलकै पम्पबाट ल्याएर पनि उनीहरूले बेचेको पनि भिडियो हामीले बनाएको हो, नबनाएको होइन।
अनि अहिलेसम्म कसैको पालामा चाहिँ बाँडेको थियो त?
मेयर नआउँदाखेरिको भिडियो हामीसँग प्रमाणै छ अहिलेसम्म होइन। अनि
मैले पोहोर मेरो एरियामा होइन पानी नआउँदाखेरि एक महिनामा तिन तिन ट्याङ्कर लिएर दिनुभयो उहाँहरूले, हामी 13 घरलाई। त्यसरी पनि पोहोरको पालामा त्यसरी नै दिइरहेको छ त।
पहिले पोहोरको पाला
साला उयो गर्छ, के अरे विरोध गर्छ। मलाई त नि साँच्चै रिस उठ्छ क्या, ख्याल ख्यालमा 4 इन्ची भन्छन् नि, साँच्चै त्यसरी नै एकचोटि चाहिँ निस्किनु पर्छ कि भन्ने पनि लाग्छ क्या।
तर उनीहरूले के सोच्नु पर्थ्यो भने हामी जनप्रतिनिधि हुँदा के गरेर अहिलेको जनप्रतिनिधिले के गर्दैछ भन्ने चाहिँ बुझ्नु पर्छ कि
त्यो चाहिँ बुझ्नुपर्ने हो हाम्रो
अब के गर्नु,
होइन?
समाजले। तर
म पनि जनप्रतिनिधि थिएँ एक समयमा होइन, त्यो कुरा गर्ने तपाईँको 54 सालको कुरा नगर्नुहोस् भनेर अहिलेको जनप्रतिनिधिले कतिले कुरा पनि गरे क्या। हुन त हाम्रो पानीको अभाव त थिएन होइन, तर पानीको मात्रै नभएर अरू विकासको कामहरू पनि हुन्छ नि त होइन।
हजुर।
हामी कति लागेर गर्छौँ, अहिले गर्छ सबै भत्ता खाने हो, बस्ने हो, जनताको सेवामा लागेको कोही पनि देख्दिनँ।
होइन, चाहेको भए मेयर साहबले पनि त त्यो ठाउँमा पुगेपछि त म पनि त ए यसै त रहेछ उसै रहेछ भन्नु सक्थ्यो होला नि त।
हजुर, त्यस्तो हुन्थ्यो नि त बिचरा, अब
अनि सक्थ्यो नसक
तर किन अहोरात्र
सकेसम्म उहाँले पनि गरिराख्नु भएको छ हो नि तपाईँको।
अनि हो त नि, लागिराख्नु भएको छ, गरिराख्नु भएको छ,
खटिराख्नुहुन्छ त उहाँ चाहिँ, र पनि मान्छेले खुट्टा तानेको छ।
त्यस्तै हो भाइजी। अब
यसरी सहयोग गरिराख्नु भएको छ। अब ढिला नगरौँ होला बिचरा दिदी है।
हामी त नछोड्ने, उहाँले काम गरेर राम्रो गर्ने हुन्छ, हामी साथ अब सपोर्ट दिइराखेको हुन्छौँ, सानोतिनो भयो होइन नाना, त्यो
हजुर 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 ज्यू।
होइन, एउटा असल व्यक्तिलाई, राम्रो व्यक्तिलाई होइन सहयोग गर्नु भनेको उहाँ एक स्टेप माथि जानु नै हो क्या।
हजुर हजुर
उहाँको हौसला बढ्नु, विरोधीहरूले विरोध गरे पनि मलाई फलानाले सहयोग गरेको छ है, मैले काम गर्नुपर्छ भन्ने एउटा प्लस पोइन्ट पनि
हजुर हो नि, हजुर
होइन होइन, यस्तो नि त, एउटा विरोध नगरिकन त कुनै पनि काम सक्सेस हुँदैन भन्ने
हो क्या मेयर साहब।
सक्सेस हुँदैन हो, ठिकै हो त्यो पनि तपाईँको।
कुरो मैले चाहिँ त्यो फिल गरेँ क्या भाइ। पहिला पहिला त म पनि अन्त कति स्ट्याटस लेखेको हाम्रो मेयरले भनेको नि मान्नुहुन्न होइन, कमसेकम कसैले भनेको सल्लाह सुझाव राम्रो कुरामा त हाम्रो नि मान्नु नि, कसैको नि मान्नु नि भन्ने जस्तो लाग्थ्यो होइन। र उहाँहरू चाहिँ अब उहाँको न दल छ, उहाँको न त उहाँको चाहिँ कि कुनै संस्था छ, उहाँ त
हजुर हो नि हजुर।
पार्टी छ,
न उहाँको पार्टी छ, उहाँ त सिङ्गो हर्क साम्पाङ हो नि त।
सिङ्गल हजुर
सिङ्गो हर्क साम्पाङको काम मन पराएर मात्रै यो हामी उलबथान बाँधिएर चाहिँ उहाँलाई काम गरेको हो क्या।
हजुर
त्यो कारणले गर्दा नि उहाँलाई चाहिँ विरोध गरेन भने उहाँ पनि सुतेर बस्नुहुन्छ, विरोध गर्दै गर्छौ गर भन्छु म त।
गर्ने जोस जाँगर चल्छ जान्छ होइन तपाईँको।
बरु विरोध गऱ्यो भने झन् जोस आउने स्थिति देखियो होइन।
हजुर
जोस आउने क्या, हामीलाई पनि रिस उठ्छ नि त, ए विरोध गर्दैछन् हामी अझै गर्नुपर्छ है, अझै सहयोग गर्नुपर्छ है भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
जति विरोध गर्छन् होइन त्यस्तो हो, ठिकै हो, सही हो तपाईँको।
अरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ थाहा छैन, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या होइन।
पक्कै
ए त्यसले त्यसो भन्दैछ, त्यो पार्टीले त्यसो भन्दैछ, फलानाले त्यसरी भन्, अझै हामी साथ गरेर चाहिँ हामी पनि जोस जाँगर
जोस जाँगर चल्छ हाम्रो हुन्छ।
जोस जागर।
चल्छ।
हजुर
अझै दिदीहरू यहाँ हेर्नु न, हातमा पैसा लिएर झन्
हजुर,
हजुर ल
जोस आइसकेको छ।
अब जोस लागिसक्यो यो चाहिँ।
थोरै भए पनि है, धेरै त छैन हाम्रो नानालाई, तपाईँलाई दुःख दिनु पऱ्यो है, अब हाम्रो कहाँ काम लाग्छ।
अब धेरै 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 धन्यवाद।
हजुर अझै अब गर्नेछौँ हजुर।
अनि अग्रिम तपाईँलाई चाहिँ जन्मदिनको शुभकामना, सुस्वास्थ्यको दीर्घायुको कामना,
Thank you नाना, हजुर हजुर thank you so much,
हाम्रो मिडियाको तर्फबाट हजुरलाई धेरै धेरै
अनि
हस्
शुभकामना।
सधैँ यसरी नै गरिब दुखीको सेवा के अरे गर्न पुगोस्।
धन्यवाद हजुर, तपाईँहरूको आशीर्वाद हजुर, thank you नाना।
सुम्निमा र पारुहाङको आशीर्वाद तपाईँहरूलाई लागिरहोस्, तपाईँको छोराछोरीहरूले चाहिँ के अब राम्रोसँगले गर्नुहोला है।
नानाहरूले गर्नुहुन्छ, नानाहरूलाई नै फलो गर्ने हामीले पनि होइन, त्यही हो नि त भाइजी।
र यो चाहिँ मौनता पार्कको हाम्रो आमाहरू हुनुहुन्छ नि, आमा र उहाँको जन्मदिनको लागि चाहिँ उहाँले 10,000 सहयोग गर्नुभएको छ।
हजुर
तर म आमाहरूको सहयोग अनुरूप उहाँलाई चाहिँ के अब रकम हस्तान्तरण, आवश्यकता अनुरूप रकमै होइन रकमै हस्तान्तरण गर्नेछु होइन।
आवश्यकता अनुरूप होइन।
खाजा लिएर आउनुहोस् भनेर भन्नुहुन्छ भनेदेखि उहाँलाई मिठो खाजा खुवाउनेछु। ल मेरो बहिनीलाई
हस् नाना धन्यवाद हजुर, तपाईँलाई
त्यतिखेर
धेरै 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 धन्यवाद।
धेरै कष्ट गर्नुहोस् है।
मलाई नि बोलाउनु है।
ए मजाले।